प्रस्तुत छ विक्रम सम्वत 2081 श्रावण 27 गते आइतबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा हजुरहरूकै चिर परिचित गुरु ज्योतिष आचार्य एकलव्य आचार्य म हजुरहरू माझ उपस्थित भएको छु। श्रावण 27 गते, साउन 27 गते आइतबारको दिन हजुरहरूका लागि कस्तो रहेको छ, मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। आफ्नो राशिफल पुरै हेरेर सुनेर अगाडि बढ्न सक्नुहुनेछ। आदरणीय मित्रहरू, हजुरहरू ज्योतिष सिक्ने इच्छामा हुनुहुन्छ, राम्रो ज्योतिषी बन्ने इच्छा छ भने अथवा आफ्नो छोराछोरीलाई ज्योतिष पढाउने इच्छा छ, रुद्री चण्डी कर्मकाण्ड पढाउने इच्छामा हुनुहुन्छ भने पनि धमाधम ज्योतिषका क्लासहरू चलिरहेका छन्। हजुरहरू ज्योतिष क्लासमा जोइन हुन सक्नुहुनेछ। ज्योतिष सिक्ने चाहना भएका व्यक्तिहरू मसँग जोडिएर लाभ लिन सक्नुहुनेछ। प्रत्यक्ष भेट गरेर पनि लाभ लिन सकिन्छ र अनलाइन माध्यमबाट पनि ज्योतिष क्लासहरू लिन सक्नुहुनेछ। त्यसको लागि पनि सम्पर्क गर्न सक्नुहुनेछ भने चिना टिप्पण कुण्डली हेराउने, बनाउने अथवा ग्रह शान्ति पूजापाठसँग सम्बन्धित कुनै परामर्श लिन चाहनुहुन्छ, कुनै विशेष समस्यामा हुनुहुन्छ, त्यसबाट बाहिर निस्कन के गर्ने होला भनेर ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने फेसबुकमा नेपालीमा एकलव्य आचार्य मेरो आइडी रहेको छ, त्यहाँ गएर जोइन हुन सक्नुहुनेछ भने वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा कन्ट्याक्ट गरी हजुरहरूले लाभ लिन सक्नुहुनेछ। यही जानकारीसँगै आउनुहोस् आजको तिथिमिति पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2081 श्रावण 27 गते आइतबार विशेष दिन रहेको छ। रवि सप्तमी व्रत पर्न गएको छ। यस दिनमा रवि सप्तमी व्रत बसे पनि नबसे पनि सूर्यलाई विशेष रूपमा अर्घ दिन चाहिँ नबिर्सिनुहोला। यस दिनमा सूर्यलाई अर्घ दिनाले, सूर्य ग्रहको मन्त्र जप गर्नाले आत्मबल बढ्छ, उन्नति प्रगति हुन्छ, सुख शान्ति समृद्धि छाउँछ भन्ने विश्वास रहेको छ। भने 2081 श्रावण 27 गते आइतबार तदनुसार सन् 2024 अगस्त 11 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु श्रावण शुक्ल पक्षको सप्तमी तिथि, स्वाति नक्षत्र शुक्ल योग गरकर्ण आनन्दादि योगमा लुम्ब योग रहेको छ भने आज चन्द्रमा तुला राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:33 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:43 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:12 जाँदासम्म उद्वेग बेला रहेको छ, यसलाई अशुभ समय भनिन्छ। बिहान 7:12बाट बिहान 8:51 जाँदासम्म चर बेला रहेको छ, यसलाई सामान्य समय भनिन्छ भने 8:51बाट बिहान 10:31 जाँदासम्म लाभ बेला रहेको छ, यसलाई यो दिनकै सबैभन्दा राम्रो उन्नति प्रगतिदायक समय भनिन्छ। 10:31बाट मध्याह्न 12:10 जाँदासम्म अमृत बेला रहेको छ, यसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ। 12:10बाट दिउँसो 1:49 जाँदासम्म कालो बेला रहेको छ, यसलाई यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय भनिन्छ। दिउँसो 1:49बाट दिउँसो 3:28 जाँदासम्म शुभ समय रहेको छ, यसलाई उत्तम राम्रो समय भनिन्छ। 3:28बाट बेलुका 5:07 जाँदासम्म रोग बेला रहेको छ, यसलाई अशुभ अमङ्गलकारी समय भनिन्छ भने यहाँनिर बेलुका 5:07बाट सूर्यास्तसम्म भने उद्वेग बेला रहेको छ, यसलाई पनि अशुभ समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामनासँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? मित्रहरू, आफ्नो राशिफल पुरै सुन्ने कोसिस गर्नुहोला र पुरै सुनिसके पछाडि के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नबिर्सिनुहोला। आज मेष राशि हुने महानुभावहरूका लागि दिन राम्रो रहेको छ। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीबाट तपाईँले आज राम्रो लाभ लिन सक्नुहुनेछ। तपाईँको आज विभिन्न क्षेत्रबाट मान सम्मान प्राप्त गर्न सकिने दिन पनि हो। तपाईँले कुनै कामहरू आँटिरहनु भएको छ भने त्यो कार्यलाई अगाडि बढाउँदाखेरि त्यसमा लाभ मिल्छ भन्ने दिन हो। आज यात्राको सोचमा हुनुहुन्छ भने तपाईँ यात्रा गर्न पनि सक्नुहुनेछ। कुनै पनि रिलेसनमा, घर परिवारमा कुनै पनि रिलेसनमा खटपट छ, सम्बन्ध बिग्रिएको छ भने सम्बन्ध सुधारका लागि तपाईले प्रयत्न गर्नुपर्छ। सम्बन्ध सुधारका निमित्त प्रयत्न गर्ने हो भने आज सम्बन्ध सुधार हुन्छ, सम्बन्धमा मधुरता छाउँछ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज जीवनसाथीको पार्टनरको पनि धेरै साथ सहयोग प्राप्त गर्न सकिनेछ। आज नयाँ साथीभाइ इष्टमित्रहरूसँग घुलमिल गर्न सकिनेछ भने अलिकति काम गर्दाखेरि हतार नगर्ने, हैन, हतार नगरिकन अगाडि बढियो भने राम्रो हुन्छ। नयाँ चिजवस्तुहरू खरिद गर्ने योग पनि तपाईहरूका लागि बनिरहेको छ। आज भौतिक विलासिताका चिजवस्तुहरू खरिद गर्ने, राम्रो चाहिँ खाने र केही वस्त्रहरू खरिद गर्ने दिन पनि हजुरहरूका लागि देखिन्छ। हुन त आजको दिन आफ्नो प्रेमीसँग, आफ्नो पार्टनरसँग व्यतीत गर्ने दिन पनि हो, यसरी पनि यो दिनलाई बुझिन्छ। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन राम्रो रहेको छ। तपाईले अध्ययन अध्यापनको क्षेत्रबाट राम्रो लाभ लिन सक्नुहुनेछ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा तपाईहरू ढुक्क भएर आनन्दका साथ अगाडि बढ्नुहोस्। तपाईले मेहनत गरेको फल प्राप्त हुन्छ। अझ विशेष गरेर परीक्षा प्रतियोगितामा जाँदै हुनुहुन्छ भने हनुमानको ओम हम हनुमते नमः यो मन्त्र 21 पटक कम्तीमा पनि जपेर हनुमानलाई राता फुलहरू अर्पण गरेर जानुहोला। त्यसले तपाईलाई परीक्षामा सफलता प्रदान गर्नेछ। त्यस्तै गरेर आज तपाईहरूलाई विगतमा कुनै ठाउँमा दिएका परीक्षाहरूको रिजल्ट राम्रो आउँछ भन्ने दिन पनि हो भने आजको दिनमा व्यापार व्यवसायी जनहरूका लागि राम्रो लाभ हुने दिन छ। व्यापार व्यवसाय फस्ट्याउन खोज्नु भएको छ भने व्यापार व्यवसायलाई फस्ट्याउन सक्नुहुन्छ, के चिजवस्तुहरू चाहिँ खरिद गर्न सक्नुहुन्छ, हैन। आज तपाईको व्यापार व्यवसायमा नउठेको पैसाहरू उठ्न सक्छ। राम्रो व्यापार हुने दिन, राम्रो चाहिँ समय व्यवसायी वर्गहरूका लागि रहेको छ। घर गृहस्थीमा रहेका गृहिणी वर्गहरू जो घरमा रहनुभएको छ, जो वृद्ध वृद्धाहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन मधुर रहनेछ। नयाँ नयाँ साथीभाइ इष्टमित्रहरूसँग भेटघाट हुनेछ। परपाहुनाको चाहिँ साथ रहनेछ, परपाहुनाको सेवा गर्ने अवसर मिल्नेछ, हैन। लामो समयदेखि बोलचाल नभएका साथीभाइसँग बोलचाल हुनेछ। यात्रा मैले भने आज तपाईँ वैदेशिक यात्रामा निस्किँदै हुनुहुन्छ अथवा कुनै पनि ठाउँको यात्रामा निस्किँदै हुनुहुन्छ भने हजुरका लागि दिन राम्रो छ। यात्रा तपाईँको लाभदायी हुनेछ। नयाँ काम सुरु गर्नका निमित्त तपाईले गर्न सक्नुहुन्छ। विशेष गरेर पार्टनरको साथ सपोर्ट लिएर अगाडि बढ्दा अझ राम्रो हुने दिन हजुरहरूका लागि रहेको छ। भने विदेशमा रहेका जनहरू जो प्रवासमा रहेर काम गरिरहनु भएको छ उहाँहरूका लागि पनि आजको दिन राम्रो छ। विदेशमै रहेर तपाईहरू आज विशेष सुख अनुभूति गर्न सक्नुहुनेछ। अलिकति भए पनि शरीरमा चाहिँ हल्का महसुस गर्न सक्नुहुनेछ। स्वास्थ्यसँग सम्बन्धित समस्याहरू केही आएका थिए भने स्वास्थ्यसँग सम्बन्धित समस्याहरू हल भएर जानेछन् र स्वास्थ्यमा पनि तपाईलाई लाभ हुन्छ भन्ने दिन प्रवासमा रहेका, विदेशमा रहेका जनहरूका लागि पनि आजको दिन रहेको छ। अब आज विशेष गरेर सामाजिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्नुहुन्छ। मान सम्मान इज्जत तपाईको चाहिँ वृद्धि हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। धन आम्दानीका दृष्टिकोणले आजको दिन आर्थिक स्थिति मजबुत रहने दिन हजुरहरूका लागि रहेको छ। आज तपाईले आफूले चाहेको काममा सफलता मिल्दाखेरि ठूलो प्रसन्नता मिल्नेछ। अब मेष राशिका लागि आजको दिनमा चर्चा गरौँ शुभ अङ्क इत्यादिको विषयमा। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनमा शुभ अङ्क रहेको छ 6, राशि स्वामी मङ्गल ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम। आजका इष्टदेवता हनुमान, हनुमानको मन्त्र ओम हम हनुमते नमः यो मन्त्र कम्तीमा 21 पटक जप गर्ने, घरमा हनुमानजीको पूजा गर्ने, हनुमान चालिसा पाठ गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल तपाईलाई रहेको छ।
टरस वृष राशि।
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय कस्तो रहेको छ त? मित्रहरू, आफ्नो राशिफल पुरै सुन्ने, पुरै हेर्ने कोसिस गर्नुहोला। पुरै आफूले सुनिसके पछाडि के कस्तो लाग्दछ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन सहजताका साथ व्यतीत हुने देखिन्छ। लामो समयदेखि कुनै कामहरू तपाईहरूले आँटिरहनु भएको थियो, कार्यमा सफलता मिलेको थिएन, त्यस्ता कार्यबाट आज तपाईले लाभ लिन सक्नुहुनेछ। आज विशेष गरेर काम गर्दै गर्दाखेरि साथीभाइ, इष्टमित्रहरू, घर परिवारको पूर्ण रूपमा तपाईले साथ सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ।
ससुराली पक्ष, मावली पक्षबाट पनि केही लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। आज विशेष गरेर तपाईँले कुनै कामहरू रोकिएका छन्, बनेका छैनन्, त्यस्ता कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ र काम गर्दाखेरि दोस्रो व्यक्तिको तपाईँले साथ लिएर अगाडि बढ्ने हो भने छिटो सफलता मिल्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यो कुरामा तपाईँहरूले अर्को दोस्रो व्यक्तिको साथ सपोर्ट लिनलाई हिचकिचाउनु भएन, हैन? तपाईँले चाहिँ साथ अरू दोस्रो व्यक्तिको साथ लिएमा मात्रै आज छिटो सफलता मिल्छ। शान्त रमाइलो वातावरण आज तपाईँका लागि सिर्जना हुनेछ। धेरै समय पछाडि आज तपाईँ अलिकति आफूलाई धेरै कुराबाट हल्का भएको महसुस गर्न सक्नुहुनेछ। आय आम्दानीका स्रोतहरू बढ्नेछन्। लामो समयदेखि नउठेको पैसा तपाईँको उठ्न सक्छ। स्वास्थ्यमा केही समस्याहरू आएका थिए भने स्वास्थ्यमा क्रमिक रूपमा तपाईँलाई लाभ हुने योग बनिरहेको छ। स्वास्थ्यमा लाभ हुनेछ। शत्रुहरूले सताइरहेका थिए भने शत्रु वाद विवाद, झै झगडा, कोर्ट कचेरी, मुद्दा मामलाहरूबाट अलिकति भए पनि आज सास फेर्ने वातावरण रहनेछ। शत्रु विजयका निमित्त केही उपायहरू अपनाएर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। आज शत्रु वाद विवादहरू चलिरहेको छ, अदालतमा जाँदै हुनुहुन्छ अथवा यस केसको प्रक्रियामा जाँदै हुनुहुन्छ भने भैरवको आराधना गरेर भैरवको मन्त्र बम बटुकाय नमः यो मन्त्र जप गरेर घरबाट निस्किँदा भैरवको पूजा मन्त्र जपेर चाहिँ घरबाट निस्किनु तपाईँलाई शत्रुमाथि विजय प्राप्त हुने योग पनि छ। अथवा कहीँ पैसा उठेको छैन भने पनि त्यो उपाय गरेर अगाडि बढ्दाखेरि राम्रो हुने दिन हो। अब विद्यार्थी भाइ बहिनीहरूका निमित्त चर्चा गर्ने हो भने आजको दिन धेरै राम्रो छ। विद्यार्थी भाइ बहिनीहरूले आफूले सोचे जस्तो सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो मनभित्र उठेका जिज्ञासाहरूको उत्तर प्राप्त हुनेछ। शैक्षिक यात्रा गर्दै हुनुहुन्छ भने तपाईँको शैक्षिक यात्रा पनि सफल रहनेछ। व्यवसायी वर्गको कुरा गर्नुपर्दा व्यापार व्यवसायी जनका लागि दिन राम्रो रहेको छ। व्यापार व्यवसायी जनहरूले आज राम्रो लाभ लिन सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि हो भने घर गृहस्थमा रहेका गृहिणी वर्गहरू, घरमा रहेका वृद्ध वृद्धाहरूले आज सम्बन्ध सुधार भएको महसुस गर्न सक्नुहुनेछ। लामो समयदेखि भेटघाट नभएका, बोलचाल नभएका आफन्त इष्टमित्रसँग भेटघाट हुनेछ। परिवारको चाहिँ माया ममता बढ्नेछ हजुरहरूका लागि। आज यात्रा गर्दै हुनुहुन्छ, यात्रा गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि लाभदायी छ। यात्रा लाभदायी तपाईँको लागि सिद्ध हुनेछ। त्यसमा पनि दिनको सबैभन्दा राम्रो समयहरू त्यो विचार गरेर हिँड्नुभयो भने त्यो अझ राम्रो हुन्छ। कुनै काम गर्दै हुनुहुन्छ भने आज काममा सहजता तपाईँले मिलेको महसुस गर्न सक्नुहुनेछ। सहजतापूर्वक काम सम्पन्न हुनेछन्। त्यस्तै गरेर स्वदेशभन्दा बाहिर हुनुहुन्छ, प्रवासमा रहेका, विदेशमा रहेका जनहरूका लागि आजको दिन लाभदायी देखिएको छ। घर परिवारको उन्नति प्रगतिले तपाईँको अनुहारमा खुसी छाउनेछ। आज घर परिवारलाई तपाईँले केही समय दिनुपर्ने दिन देखिन्छ भने विदेशमै पनि तपाईँले आफ्नो कार्यबाट अथवा आफ्नो कार्यमा आफूभन्दा उच्च अधिकारीहरूबाट साथ सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन विदेशमा रहेका जनहरूका लागि छ। आज हजुरहरू जति पनि सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरू हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूका लागि आज ऐश्वर्य बढेर जानेछ। मान सम्मान तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। आजको दिनमा हजुरहरूका लागि शुभ अङ्क रहेको छ यहाँनिर 6, राशि स्वामी शुक्र ग्रह, शुभ रङ निलो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भैरव रहनुभएको छ। भैरवको मन्त्र ओम बम बटुकाय नमः यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 75% साथ भाग्यबल तपाईँलाई रहेको छ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आफ्नो राशिफल पुरै श्रवण गरेर अगाडि बढ्नुहोला। पुरै सुनिसके पछाडि के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन अलिकति बढी दौडधुप हुन सक्छ, काममा व्यस्तता बढ्न सक्छ, तर लाभ हुन्छ। काममा व्यस्तता बढे पनि तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज ज्ञान बुद्धि विवेक तपाईँको बढेर जानेछ। ज्ञान बुद्धि विवेकको प्रयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। विशेष गरेर आज विद्यार्थी भाइबहिनीहरूले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने आनन्द ढुक्कका साथ नआत्तिकन तपाईँ अगाडि बढ्नुहोस्। आफ्नो मेहनतलाई चाहिँ प्रस्फुटन गर्नुहोस्, तपाईँलाई सफलता मिल्छ भन्ने दिन विद्यार्थी भाइ बहिनीहरूका लागि हो। सूक्ष्म अनुसन्धान खोज गरेका व्यक्तिहरूले पनि आज राम्रो लाभ लिन सक्ने दिन हजुरहरूका लागि रहेको छ। ज्ञान बुद्धि विवेक बढेर जानेछ, तपाईँमा तार्किक क्षमता बढ्नेछ। त्यस्तै गरेर आजको दिनमा केही कतै कामहरू गर्दै हुनुहुन्छ भने काममा हतार गर्नु हुँदैन। बुद्धिमत्तापूर्वक भनेको बुद्धिको प्रयोग गरेर तपाईँहरू काममा अगाडि बढ्नुभयो भने राम्रो लाभ लिन सक्नुहुन्छ। शरीरको बलभन्दा पनि बुद्धिको बल प्रयोग गरौँ, अलिकति चाहिँ लोजिक लगाउँ हैन, काममा त्यसले के हुन्छ, सफलता मिल्छ। त्यस्तै गरेर आजको दिन हजुरहरू के छ त भन्दाखेरि बौद्धिक चिन्तनमा तपाईँको दिन व्यतीत हुन सक्ने पनि देखिन्छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूले प्रेम सम्बन्धमा राम्रो लाभ लिन सक्नुहुनेछ। आज प्रेमीसँग भेटघाट हुन सक्छ भन्ने दिन पनि हो। व्यापार व्यवसायी जनहरूका लागि आज अलि व्यस्तता रहन सक्ने दिन हो। व्यापार व्यवसायमा राम्रै देखिन्छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूले सन्तानको निमित्त दौडधुप गर्नुपर्ने अवस्था रहन सक्छ अथवा सन्तानका खुसीका लागि आफूले अलि बढी मेहनत गर्नुपर्ने अवस्था रहन्छ। जे भए पनि सन्तानका लागि आफूले दौडधुप गरे पनि सन्तानबाट भने खुसी मिल्छ भन्ने दिन हो। सन्तानलाई सम्झाउने, बुझाउने, अर्ती उपदेश दिने जस्ता काममा दिन व्यतीत हुन सक्छ घरमा रहेका चाहिँ गृहिणी वर्गहरू, वृद्ध वृद्धका लागि। र आज हजुरहरूले कुनै पनि काम गर्दै हुनुहुन्छ भने आफ्नो आमा बुवाको आशीर्वाद लिएर आमा बुवाको सल्लाह अनुसार तपाईँ अगाडि बढ्नुहोस्। जस्तो सुकै क्षेत्रमा पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। आमा बुवाको कुरालाई मानेर अगाडि बढ्नुहोस्, त्यसले लाभ हुनेछ। आज काम गर्दै हुनुहुन्छ भने नआत्तिकन काम गर्नुहोस्, राम्रो हुन्छ। विदेशमा रहेका जनहरू जो प्रवासमा हुनुहुन्छ, विदेशमा रहेका जनहरूका लागि पनि दिन राम्रो रहेको छ। आज तपाईँले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। घर परिवारले पनि तपाईँलाई खुसी दिनेछन्, जसले गर्दाखेरि एउटा चाहिँ खुसीको चाहिँ रौनक बन्नेछ। स्वास्थ्य अवस्थामा आएका समस्याहरू हल भएर जानेछन्, पारिवारिक समस्या हल भएर जानेछन्, स्वास्थ्यमा सुधार हुनेछ हैन भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले आकस्मिक वस्तुहरू, केही आकस्मिक चिजवस्तुहरू तपाईँलाई लाभ हुन सक्छ भन्ने दिन हो भने अलिकति जिम्मेवारी बढ्न सक्ने दिन पनि हजुरहरूका लागि यहाँनिर रहेको छ। जस्तै सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले अलिकति आफू सतर्क चाहिँ रहनुपर्ने देखिन्छ। अरूलाई जिम्मेवारी थोपरेर अगाडि बढ्दाखेरि त्यसले भोलि अलिकति भने जस्तो रिजल्ट नदिन सक्छ। त्यसैले सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरू आफै अगाडि बढेर जाँदाखेरि त्यो धेरै राम्रो हुने दिन हजुरहरूका लागि छ। खुसीको दिन तपाईँहरूका लागि रहनेछ। आज मिष्ठान्न भोजन, नयाँ वस्त्र, चिजवस्तुहरू तपाईँलाई प्राप्त हुन सक्ने दिन हजुरहरूका लागि हो। अब मिथुन राशि हुने महानुभावहरूका लागि आज शुभ अङ्क रहेको छ 5, राशि स्वामी बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान शिव। भगवान शिवको पूजा आराधना शिवलिङ्गमा जल चढाएर अगाडि बढ्नाले, शिवजीको मन्त्र ओम नमः शिवाय यो मन्त्रको जप गरेर अगाडि बढ्नाले आज तपाईँलाई राम्रो फल प्राप्त हुनेछ। आज हजुरलाई भाग्यको 75% बल रहनेछ। यो अत्यन्तै राम्रो हो।
क्यान्सर, कर्कट राशि।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? मित्रहरू, आफ्नो राशिफल पुरै सुन्ने कोसिस गर्नुहोला। आफ्नो राशिफल पुरै हेरिसके पछाडि, सुनिसके पछाडि कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन सरल सहज रहनेछ। विशेष गरेर तपाईहरू आजको दिनमा सबभन्दा मेन कुरो कुनै पनि वाद विवाद झै झगडामा नपर्नुहोला। पारिवारिक वाद विवाद झै झगडाबाट टाढा रहनुहोला।
परिवारमा त्यस्तो किसिमको वातावरण नहोस्, त्यसका लागि प्रयत्न गर्नुहोला। हजुरहरूले आज परिवारका निमित्त अलिकति बढी समय दिनुपर्छ। परिवारका निमित्त समय खर्चिनुपर्ने दिन हो हजुरहरूका लागि। आज हजुरहरूले कुनै पनि कामहरू गर्दै हुनुहुन्छ, यात्रामा निस्कँदै हुनुहुन्छ भने आफ्ना परिवारको साथ सपोर्ट अथवा परिवारको राय सल्लाह लिएर अगाडि बढ्दाखेरि त्यसले तपाईलाई राम्रो लाभ दिनेछ। हजुरहरू आज सामाजिक क्षेत्रमा खटिरहनु भएको छ भने समाजमा तपाईको वर्चस्व कायम हुने दिन हो। समाजमा मान सम्मान इज्जतहरू बढेर जाने दिन हो। पैतृक सम्पत्तिबाट राम्रो लाभ हुनेछ। आमा अथवा सानीमाहरूबाट लाभ, खुसीको खबरहरू तपाईहरूले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ, उहाँहरूबाट सहयोग प्राप्त गर्न सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि हो। विद्यार्थी भाइ बहिनीहरूका लागि आज राम्रो छ दिन, अलिकति बढी मेहनत गर्नुपर्छ। केही सामान्य पारिवारिक समस्याले गर्दाखेरि सामान्य डिस्टर्ब हुन सक्ने देखिन्छ, तर दिन राम्रो छ। तपाईहरू विचलित नभइकन आफ्नो उद्देश्यमा चाहिँ केन्द्रित रहेर चाहिँ अगाडि बढ्ने हो भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने पनि दिन राम्रो छ। व्यापार व्यवसायीजनहरू आज राम्रै लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले अलिकति पारिवारिक कारोबार गर्दाखेरि, आफ्नो आफन्त कुटुम्बजनसँग कारोबार गर्दाखेरि अलिकति सतर्क चाहिँ रहनुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। घर गृहस्थमा रहेका गृहिणी वर्गहरू, घरमा रहेका वृद्ध वृद्धाजनहरूका लागि आज अलिकति घरायसी काममा व्यस्तता बढ्न सक्ने दिन हो। घर परिवारमा आज अलिकति बढी दौडधुप हुन सक्ने दिन गृहिणी वर्गहरूका लागि देखिन्छ। आज यात्रा गर्दै हुनुहुन्छ भने हजुरहरूका लागि दिन मध्यम किसिमको छ। हजुरहरू यात्रा गर्दाखेरि अब शुभ लाभ अमृत राम्रो समयको विचार गरेर अगाडि बढ्नुहोला, हैन? यात्रा गर्नै नहुने भन्ने कुरा होइन, मध्यम किसिमको छ। विदेशमा रहेका व्यक्तिहरूका लागि केही पारिवारिक कुराले सताइरहन सक्छ, परिवारको यादले झल्कोले सताइरहन सक्छ भन्ने दिन विदेशमा रहेका जनहरूका लागि हो। यद्यपि विदेशमै रहेर काम गर्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्नुहुन्छ, खुसीको खबरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन छ। आज विदेशमै रहेका व्यक्तिहरू पनि जस्तै सेटलमेन्टका कुराहरू हुन सक्छन्, विदेशमा एक देशबाट अर्को देशमा भिजा इत्यादिका कुराहरू हुन सक्छन्, अलि बढी मेहनत गर्नुपर्छ, त्यसमा अलिकति केही परिश्रम भने थपिन सक्छ भन्ने दिन विदेशमा रहेका जनहरूका लागि यो दिन हजुरहरूका लागि त्यताबाट देखिन्छ। जस्तै विशेष काम गर्दै हुनुहुन्छ अथवा विद्यार्थी भाइ बहिनीहरू, उहाँहरूले आजको दिनमा विशेष गरेर भगवान शिवजीको पूजा आराधना गर्ने, भगवान शिवजीलाई भनौँ शिवलिङ्गमा जल अर्पण गरेर ओम नमः शिवाय मन्त्र जप गरेर अगाडि बढ्नुभयो भने त्यसमा तपाईहरूलाई अझ लाभ प्राप्त हुन सक्छ। आजको दिनमा अलिकति खर्चमा भने कन्ट्रोल गर्नुपर्ने देखिन्छ, खर्चमा वृद्धि हुन सक्ने दिन पनि देखिएको छ र कहीँ कतै पहिला आफूले दिएका वचनहरू पुरा गर्नुपर्ने दिन आज हजुरहरूका लागि साबित हुन सक्छ। आज अलिकति कार्यमा बढी फोकस गरेर अगाडि बढे राम्रो लाभ लिन सक्नुहुन्छ। कर्कट राशि हुने महानुभावहरूका लागि आज शुभ अङ्क रहेको छ 4, राशि स्वामी चन्द्रमा ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान शिव। ओम नमः शिवाय यो मन्त्र कम्तीमा 11 पटक जप गर्ने अनि गएर शिवलिङ्गमा जल चढाउने, यस्तो काम गरेर अगाडि बढ्नुभयो भने हुन सक्ने अशुभतामा कमी हुनेछ, राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 65% साथ रहेको छ।
लियो सिंह राशि।
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? मित्रहरू, राशिफल पुरै सुन्ने र पुरै हेर्ने कोसिस गर्नुहोला। आफ्नो राशिफल हेरिसके पछाडि, सुनिसके पछाडि कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहेको छ। आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। एप्सित कामनाहरू तपाईका पूर्ण हुनेछन्। तपाईमा जोस जागर पराक्रम बढेर आउनेछ। मेहनत गरेको फल प्राप्त गर्न सकिन्छ। काम धन्दा बन्द व्यापार व्यवसायबाट राम्रो लाभ लिन सकिन्छ। आय आम्दानीका स्रोतहरू आज तपाईँका बढ्नेछन्। दाजुभाइ दिदीबहिनीबाट साथ सपोर्ट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज सानोतिनो यात्राहरू हुनेछन्। नयाँ स्थानको भ्रमण हुन सक्छ, तीर्थको चाहिँ भ्रमण हुन सक्छ, मठ मन्दिरको दर्शन गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। विद्यार्थी भाइ बहिनीहरूलाई आजको दिन अत्यन्तै राम्रो छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने तपाईँले आफ्नो मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ अथवा तपाईँले यसभन्दा पहिला गरेका कामहरूबाट पनि आज राम्रो लाभ लिन सक्नुहुन्छ, खुसीको खबर सुन्न सक्नुहुन्छ भन्ने दिन रहेको छ। व्यापार व्यवसायीजनले आफ्नो व्यापार व्यवसायलाई फस्ट्याउन सक्नुहुन्छ। व्यापार व्यवसायमा केही विशेष अधुरा कामहरू छन् भने ती कार्यहरूलाई सम्पन्न गर्न सक्नुहुन्छ भन्ने दिन व्यापार व्यवसायीजनहरूका लागि पनि दिन राम्रो रहेको छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूलाई आज अलिकति ऊर्जा थपिएको महसुस हुनेछ। परिवारबाट साथ सपोर्ट प्राप्त हुँदाखेरि गृहिणी वर्ग, घरमा रहेका वृद्ध वृद्धा पनि खुसीका साथ आज दिन व्यतीत गर्ने, आफू अलिकति एक्टिभ भएको, अलिकति आफू बलियो भएको महसुस गर्ने दिन गृहिणी वर्ग, घरमा रहेका वृद्ध वृद्धाका लागि पनि रहेको छ। यात्रा गर्दै हुनुहुन्छ भने आजको यात्रा तपाईँको लाभदायी सफल तपाईँको यात्रा हुनेछ। विशेष काममा जाँदै हुनुहुन्छ भने नवदुर्गा भवानीको पूजा गरेर नवदुर्गालाई फुलहरू, राता किसिमका फुलहरू चढाएर ओम दुर्गे दुर्गे रक्षिणी स्वाहा यो मन्त्रको जप गरेर अगाडि बढ्नुहोस्, कार्यमा पूर्ण सफलता मिल्नेछ। जागिरे जनहरूका लागि पनि दिन राम्रो रहेको छ। विदेशमा रहनु भएको छ, प्रवासमा हुनुहुन्छ, प्रवासमा रहेका जति पनि सिंह राशिका जातक जातिका हुनुहुन्छ तपाईँहरूका लागि आजको दिन आनन्ददायक रहेको छ, खुसीको दिन रहनेछ। आज बोनसहरू प्राप्त हुन सक्छ, आकस्मिक रूपमा केही चिज वस्तुहरू प्राप्त हुन सक्छ। आफूभन्दा उच्च अग्रज व्यक्तिहरूबाट तपाईँले लाभ लिन सक्नुहुन्छ भन्ने दिन यहाँनिर सिंह राशिका व्यक्तिहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूका लागि छ। आज सामान्य मेहनतले पनि ठुलो लाभ लिन सकिन्छ भन्ने दिन हो। जस्तै केही कामहरू तपाईँका पहिलादेखि अधुरा रहेका छन्, बनेका छैनन् भने त्यस्ता कामहरूलाई पनि तपाईँले अगाडि बढाउँदाखेरि त्यस्तो कार्यबाट तपाईँले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि यहाँनिर रहेको छ। आजको दिनमा सामाजिक क्षेत्रमा खट्ने जनहरू, राजनीतिक क्षेत्रमा खट्ने जनहरूले पनि आफूले गरेको कार्यको उचित प्रशंसा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यस कृति तपाईँको बढेर जान्छ। कार्यमा आएका विघ्न बाधाहरू तपाईँका हटेर जान्छन्। आज नयाँ नयाँ अवसरहरू तपाईँलाई प्राप्त हुन्छन्। आज अवसर तपाईँले चिनेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। दिन हरेक किसिमबाट राम्रो तपाईँहरूका लागि देखिन्छ। आज विशेष गरेर हजुरहरूका लागि शुभ अङ्क रहेको छ यहाँनिर 3, राशि स्वामी सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता इष्टदेवी नवदुर्गा भवानी रहनुभएको छ। नवदुर्गा भवानीको मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, यो नवारण मन्त्र अथवा दुर्गायै नमः, यो सजिलो मन्त्र तपाईहरूले जपेर कम्तीमा पनि 9 पटक जपेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 80% साथ तपाईलाई रहेको छ।
भर्गो कन्या राशि,
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त मित्रहरू? राशिफल आफ्नो पुरै सुन्ने, पुरै हेर्ने कोसिस गर्नुहोला। आफ्नो राशिफल पुरै हेरिसके पछाडि, सुनिसके पछाडि भिडियोलाई सेयर गर्नुहोला, कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज तपाईको बोलीमा मधुरता छाउँछ, बोलीको प्रभाव रहन्छ। अरू बेला अरू अरू काम गरेर सम्पन्न नभएको काम आज तपाईले बोलेर एउटा बोलीको माध्यमबाट त्यस्तो कामलाई सम्पन्न गर्न सक्नुहुन्छ भन्ने दिन्छ।
आय आम्दानीका स्रोतहरू तपाईँका बढेर जानेछन्। कुटुम्बजनको साथ रहनेछ। घरमा कुटुम्बको वृद्धि हुन सक्ने, पर पाहुनाहरू आउन सक्ने दिन हजुरहरूका लागि रहेको छ। कहीँ पैसा उठाउनु पर्नेछ, पैसा उठेको छैन भने पैसा उठाउन प्रयत्न गर्दाखेरि त्यस्तो किसिमको पैसा तपाईलाई प्राप्त हुन्छ, पैसा उठाउन सक्नुहुन्छ भन्ने दिन पनि हजुरहरूका लागि यो हो। विद्यार्थी भाइ बहिनीहरूको विषयमा चर्चा गर्नु पर्दाखेरि आजको दिन धेरै राम्रो रहेको छ। आज तपाईले विद्यामा रुचि अझ बढी रुचिका साथ अगाडि बढ्न सक्नुहुन्छ। आफूले परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन विद्यार्थी भाइ बहिनीहरूका लागि। शैक्षिक यात्रा गर्दै हुनुहुन्छ भने हजुरहरूका लागि त्यो अत्यन्तै राम्रो रहेको छ। व्यापार व्यवसायीजनहरूले आज घर परिवारको कुटुम्बको साथ रहनेछ। व्यापार व्यवसायबाट पनि राम्रो आय आम्दानी हुनेछ, व्यापार व्यवसायमा लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने घर गृहस्थमा रहेका गृहिणीवर्ग, वृद्ध वृद्धजनहरूका लागि आज कुटुम्बबाट चाहिँ पारिवारिक भेटघाट, राम रमाइलो गर्ने, कुटुम्बसँग चाहिँ भेटघाट गर्ने एउटा पारिवारिक वातावरण त हजुरहरूका लागि सिर्जना हुनेछ। आज वैदेशिक यात्रामा निस्किँदै हुनुहुन्छ अथवा स्वदेशमै सानोतिनो यात्राहरू गर्दै हुनुहुन्छ भने तपाईँको यात्रा लाभदायी, फलदायी तपाईँहरूका लागि साबित हुनेछ। भने प्रवासमा रहेर काम गर्नुहुने, प्रवासमा बस्नुहुने जनका लागि आज तपाईँको आम्दानीका स्रोत बढ्छन्। आज आर्थिक स्थिति तपाईँको मजबुत हुन्छ, आर्थिक लाभ हुन्छ भन्ने दिन छ। कहीँ कतै तपाईँले महँगा चिजवस्तुहरू खरिद गर्न सक्ने, सम्पत्ति वृद्धि गर्ने योग पनि तपाईँहरूका लागि बनेको छ। अथवा साथीभाइ, इष्टमित्र, कुटुम्बलाई आज तपाईँले आर्थिक सहयोग गर्नुपर्ने अवस्था पनि रहन सक्छ। विदेशमा रहेर विशेष कामहरू गर्दै हुनुहुन्छ भने अगाडि बढ्नुहोस्, कार्यमा सफलता मिल्ने योग हजुरहरूका लागि यहाँनिर बनिराखेको छ। अर्को कुरा, हजुरहरूले आज सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ, राजनीतिक क्षेत्रमा काम गर्नुहुन्छ, आज मान सम्मान ऐश्वर्य तपाईँको बढेर जानेछ, आर्थिक पक्ष पनि तपाईँको मजबुत हुन्छ भन्ने दिन रहेको छ। भने यहाँनिर कन्या राशि हुने महानुभावहरू आज विशेष काम गर्न जाँदै हुनुहुन्छ भने आज रातो कपडाहरूको प्रयोग गरेर, रातो कपडाहरू लगाएर तपाईँहरू अगाडि बढ्नुभयो भने त्यसले शरीरलाई अझ ऊर्जावान बनाउँछ अनि तपाईँहरूलाई त्यसले झन् तपाईँलाई सफलताको सिँढी थपिदिने काम गर्छ। रातो कपडाको प्रयोग गरेर अगाडि बढ्नु, रातो चन्दन लगाएर अगाडि बढ्नुहोस्, त्यसले राम्रो हुनेछ। भने अर्को कुरा, आजको दिनमा जस्तै कुनै सम्बन्धहरू, कुटुम्बसँगको सम्बन्ध बिग्रिएको छ अथवा कुटुम्बजनमै पैसा फसेको छ, उठाउनु पर्नेछ भने त्यसको लागि प्रयत्न गर्नुभयो भने सम्बन्ध सुधार हुन्छ, कुटुम्बबाट पैसा उठाउन सकिन्छ भन्ने दिन पनि हजुरहरूका लागि हो। त कन्या राशि हुने महानुभावहरूका लागि आज शुभ अङ्क रहेको छ 2, राशि स्वामी बुध ग्रह, शुभ रङ हरियो, त्यस्तै गरेर रातो कपडामा रातो रङ तपाईहरूले चाहिँ लगाउन सक्नुहुन्छ, सँगै हरियो मिसिएको रङ लगाउन सक्नुहुन्छ अथवा हरियो किसिमको रङ पनि प्रयोग गर्न सक्नुहुन्छ। आज हरिया किसिमका चिजवस्तुको दान गरेर अगाडि बढ्ने हो भने तपाईँको अशुभता हटेर जान्छ, राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। भने आज हजुरहरूले विशेष गरेर भगवान गणेशको आराधना, पूजा र भगवान गणेशको मन्त्र गणेशाय नमः यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे धेरै राम्रो हुनेछ। आज तपाईँलाई भाग्यको 75% भाग्यबल साथ तपाईँहरूलाई रहेको छ।
लिब्रा तुला राशि।
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? मित्रहरू, आफ्नो राशिफल पुरै सुन्ने, पुरै हेर्ने कोसिस गर्नुहोला। पुरै हेरिसके पछाडि, सुनिसके पछाडि आफ्ना साथीभाइ इष्टमित्रलाई भिडियो सेयर गर्न अनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। तुला राशि। तुला राशि हुने महानुभावहरूमा आज मनमा प्रसन्नता छाउनेछ। स्वास्थ्यसँग सम्बन्धित परेशानीहरूले सताइराखेको थियो भने स्वास्थ्यमा तपाईलाई सुधार हुने, स्वास्थ्यमा लाभ हुने योग छ। कुनै बाधा अडचनले तपाईलाई सताइराखेको थियो, कुनै बाधा अडचनमा तपाई विशेष किसिमले बन्धनमा पर्नुभएको थियो भने त्यस्ता बाधा अडचन बन्धनहरू नाश भएर जान्छन्। आजको दिन सहजतापूर्वक बित्छ। ऊर्जा साहस तपाईमा थपिन्छ। आय आम्दानीका स्रोत बढ्छन्। आर्थिक स्थिति मजबुत हुन्छ। साथीभाइ इष्टमित्रले काममा सहयोग गर्छन्। आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि आज रहेको छ। आज विद्यार्थी भाइ बहिनीहरूका लागि दिन अत्यन्तै राम्रो रहेको छ। ऊर्जाका साथ तपाईहरू आफ्नो मेहनतलाई अगाडि बढाउनुहोस्, राम्रो लाभ लिन सक्नुहुन्छ। आज शैक्षिक यात्राहरू गर्दै हुनुहुन्छ भने पनि शैक्षिक यात्रामा राम्रो लाभ मिल्नेछ। व्यापार व्यवसायी जनहरूले पनि आज लाभ लिन सक्नुहुन्छ। व्यापार व्यवसायी जनका लागि पनि राम्रो रहेको छ। त्यस्तै गरेर घर गृहस्थीमा रहेका गृहिणी वर्ग, त्यस्तै भनौँ वृद्ध वृद्धाका लागि पनि आज एक किसिमको मनोबल बढ्नेछ। दिन सुखद तरिकाले चाहिँ बित्नेछ। आज नयाँ साथीभाइ इष्टमित्रहरूसँग भेटघाट गर्ने, भलाकुसारी गर्ने, राम रमाइलो गर्ने दिन गृहिणी वर्गहरूका लागि रहेको छ। कुनै शुभ तथा माङ्गलिक कार्यहरू तपाईँको हातबाट हुनेछ। शुभ तथा माङ्गलिक ठाउँमा गएर चाहिँ आफूले चाहिँ सहभागी बन्न पाइनेछ। त्यस्तै गरेर आज वैदेशिक यात्रा तपाईँको छ। स्वदेशमै कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने त्यो यात्रा तपाईँको लागि फलदायी हुनेछ। यात्राबाट लाभ लिन सक्नुहुनेछ। वैदेशिक यात्रा सफल रहन्छ भन्ने दिन हो भने आज विशेष काम गर्ने सोचमा हुनुहुन्छ भने नयाँ काम सुरु गर्न सक्नुहुन्छ। तपाईँहरूका लागि दिन राम्रो रहेको छ। त्यस्तै गरेर विदेशमै रहेर बसेका जनहरू, विदेशमै रहेर काम गर्ने जनहरू, प्रवासमा रहेका जनहरूले आज प्रवासबाट पनि लाभ लिन सक्नुहुन्छ। विदेशमा रहेका जनहरूका लागि पनि दिन लाभदायी रहेको छ। आज खुसीका खबरहरू मिल्नेछन्। सुखद क्षण तपाईँले अनुभूति गर्न सक्नुहुनेछ। लामो समयदेखि खुसीको खबरहरू सुन्न सक्नुहुन्छ भन्ने दिन विदेशमा रहेका जनहरूका लागि रहेको छ भने आज विद्यार्थी भाइ बहिनीहरूले आज विशेष रूपमा अथवा अन्य जनले विशेष काम गर्दै हुनुहुन्छ भने हजुरहरूले यहाँनिर माता भगवतीको आराधना गरेर, भगवतीको पूजा आराधना गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई धेरै राम्रो हुने दिन हजुरहरूका लागि हो। सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा खट्ने जनहरूले राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूको सम्मान ऐश्वर्य बढेर जानेछ। आज हजुरहरूले नयाँ चिजवस्तुहरू खरिद गर्न सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि यहाँनिर रहेको छ। आज परोपकारी कार्यमा तपाईँ लाग्ने दिन पनि हो। परोपकारी कार्यमा लाग्ने अनि गएर चाहिँ केही अरूलाई सहयोग गर्ने दिन पनि हजुरहरूका लागि देखिन्छ। आज हजुरहरूको लामो समयदेखि कुनै कामहरू रोकिएका छन्, बनेका छैनन् भने त्यस्तो कार्यलाई अगाडि बढाउनु भयो भने त्यस्तो कार्यबाट पनि तपाईँले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरका लागि रहेको छ। आजको दिनमा हजुरहरूका लागि मिष्ठान्न भोजन प्राप्त हुने, नयाँ वस्त्रहरू प्राप्त हुन सक्ने दिन पनि देखिएको छ भने आज हजुरहरूका लागि शुभ अङ्क 1, राशि स्वामी शुक्र ग्रह, शुभ रङ खैरो, शुभ दिशा पूर्व। आजका इष्टदेवता माता भगवती रहनुभएको छ। भगवतीको मन्त्र ओम भगवतै नमः, ओम दुर्गायै नमः, यो मन्त्रको चाहिँ कम्तीमा पनि 9 पटक जप गरेर अगाडि बढ्नुहोला, धेरै राम्रो हुनेछ। आज हजुरहरूलाई भाग्यको 90% भाग्यबल रहेको छ। आजका 12वटा राशिहरूमध्ये सबैभन्दा धेरै भाग्यबल तपाईलाई प्राप्त भएको छ। दिन राम्रो रहेको छ। सफलताको दिन हजुरहरूका लागि हो।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? मित्रहरू, आफ्नो राशिफल पुरै हेर्ने, पुरै सुन्ने कोसिस गर्नुहोला। आफूले आफ्नो राशिफल पुरै हेरिसके पछाडि, पुरै सुनिसके पछाडि आफ्ना साथीभाइ इष्टमित्रलाई पनि भिडियो सेयर गर्नुहोला र कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज हजुरहरू कुनै पनि काम गर्दाखेरि आज हतार नगर्नुहोला।
आत्तिएर काम गर्नुभयो भने काम बिग्रिन्छ। आज बिस्तारै धेरै सोचेर विचार गरेर काम गर्नुपर्नेछ। आज हजुरहरूले काम गर्दै जाँदाखेरि विभिन्न किसिमका विघ्न बाधाहरू, अडचनहरू आउन सक्छन्। त्यसैले पाइला पाइलामा सतर्क रहनुपर्छ भन्ने दिन हो। आजको दिनमा तपाईहरुको खर्चमा वृद्धि हुन सक्ने दिन देखिएको छ। त्यो भएको कारणले खर्चमा कन्ट्रोल गर्नुपर्छ। समयमै कन्ट्रोल गरिएन भने विभिन्न किसिमका समस्याहरूले तपाईहरुलाई सताउन सक्ने देखिन्छ। अर्को कुरा के छ त भन्दाखेरि आज धेरै जसलाई तपाईले विश्वास गर्नुभएको छ, विश्वास गरेको व्यक्तिहरूले धोका दिन सक्छन् अथवा लहलैमा लागेर अगाडि बढ्दाखेरि दुःख पाइन सकिन्छ। त्यसैले अर्काको लहलैमा पनि लाग्नु भएन र धेरै विश्वास पनि गर्नु भएन। वृश्चिक राशि हुने जनहरूका लागि आजको दिन मध्यम किसिमको दिन भन्न सक्छौँ हामीहरू। त्यो भन्दै गर्दाखेरि दिनै नराम्रो छ भनेको होइन, तर अलिकति सतर्कताका साथ अगाडि बढ्नुपर्छ भन्ने दिन चाहिँ हो। आज विद्यार्थी भाइ बहिनीहरूका लागि मेहनत बढी गर्नुपर्छ। हेलचक्राइ गरियो, पठन पाठनमा ध्यान दिएन भने परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने तपाईले भने जस्तो रिजल्ट आउँदै आउँदैन। त्यसैले चाहिँ हेलचक्राइ गर्न भएन। हेलचक्राइ नगर्ने, नआत्तिने, धैर्य भएर सतर्क रहेर आफ्नो मेहनतलाई अझ बढाएर आज कुराभन्दा पनि मेहनत काम गरेर अगाडि बढ्नुपर्ने दिन। त्यसैले अलि मेहनत गरेर मेहनतको साथ अगाडि बढे विद्यार्थी भाइ बहिनीहरूले पनि लाभ लिन सक्नुहुन्छ। आज विशेष रूपमा अब तपाईँको परीक्षा नै परेको छ, विशेष चुनाव छ, प्रतिस्पर्धामा जानुपर्नेछ, भिड्नुपर्नेछ, इन्टरभ्यूहरू छन् भने घरमा हनुमानको पूजा गर्नु, हनुमान चालिसा पाठ गर्नु, सिन्दुर अथवा रातो टीका अर्पण गरेर आफूले पनि त्यो धारण गरेर ओम हम हनुमते नमः कम्तीमा 11 पटक घरमा जपेर अगाडि बढ्नु परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा पक्कै लाभ हुनेछ। व्यापार व्यवसायी जनहरूका लागि आजको दिन मध्यम किसिमको छ। उधारो लेनदेनको कारोबार गर्दै नगर्नु, उधारोले तपाईलाई पछि समस्या दिन्छ। आज मध्यम किसिमको छ। अलिकति व्यापार व्यवसाय गर्दाखेरि अलिकति सतर्क रहनुपर्छ भन्ने दिन हो भने घर गृहिणीका लागि घरमा रहेका चाहिँ वृद्ध वृद्धजनहरू, बुवा आमा अथवा भनौँ गृहिणी वर्गहरूका लागि आज घरमा कामको चाप बढ्न सक्छ। अलिकति कता न कता टाउको दुखे जस्तो, अलिकति भारी भए जस्तो शरीर, त्यस्तो तपाईहरुलाई महसुस हुन सक्छ, आलस्यताले सताउन सक्छ भन्ने दिन हजुरहरूका लागि देखिन्छ। भने आज यात्रा गर्दै हुनुहुन्छ भने अलिकति सतर्क रहनुपर्छ। यात्रामा वस्तु हराउन सक्ने, चोरी हुन सक्ने, केही सामान्य समस्याहरूले सताउन सक्ने भएका कारणले यात्रा गर्दाखेरि जस्तै हामीहरूले राशिफलको भिडियोको सुरुमा शुभ अशुभ समय बताएका हुन्छौँ, त्यो शुभ अशुभ समय सुनेर राम्रो समयमा यात्रा गर्नुभयो भने राम्रो हुन्छ, अन्यथा दुःख मिल्न सक्छ यात्रामा भन्ने दिन्छ। नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने आज सकेसम्म नयाँ काम सुरु गर्नको लागि दिन त्यति राम्रो छैन, बरु एक दुई दिन पछाडि राम्रो दिन आएपछि गर्दाखेरि राम्रो हुन्छ। तर पुरानै कामलाई आज नयाँ काम सुरु गर्नभन्दा पनि पुरानै कामलाई अगाडि बढाउँदा राम्रो हो। भने विदेशमा रहेका जनहरूका लागि, प्रवासमा रहेका जनहरूका लागि आज काममा लोड बढी हुन सक्छ। अलिकति केही पारिवारिक समस्याले अथवा केही आफ्नै व्यक्तिगत समस्याले तपाईलाई सताउन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी मङ्गल ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर। आजका इष्टदेवता हनुमान, हनुमानको मन्त्र ओम हम हनुमते नमः, यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढ्नु हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% भाग्यबल तपाईलाई रहेको छ। आज कुराभन्दा पनि काम बढी गर्नुपर्ने, मेहनत गर्नुपर्ने दिन हजुरहरूका लागि रहेको छ।
सेजिटेरियस धनु राशि,
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? मित्रहरू, आफ्नो राशिफल पुरै हेर्ने, पुरै सुन्ने कोसिस गर्नुहोला। आफ्नो राशिफल हेरिसके पछाडि, सुनिसके पछाडि भिडियोलाई सेयर सँगै कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। धनु राशि हुने महानुभावहरूका लागि आज आँटे ताकेको क्षेत्रमा सफलता मिल्छ।
साथीभाइ इष्टमित्रहरूको सहयोगले तपाईँका इप्सित कामनाहरू पूर्ण हुन्छन्। पहिलादेखि रोकिएका नबनेका कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। दिन सहजताका साथ, सरलताका साथ तपाईँको आजको दिन व्यतीत हुन्छ। सफलता तपाईँको पाइला पाइलामा रहेको छ। तपाईँहरूले आज सफलता प्राप्त गर्न सक्नुहुन्छ। शरीरमा जोस जागर आउँछ। आज विगतमा गरिएका कामहरूबाट लाभ लिन सकिन्छ। कुनै पनि काममा शीघ्र सफलता प्राप्त गर्न सक्ने, नयाँ काम सुरु गर्नका निमित्त अगाडि बढ्न सकिने दिन हजुरहरूका लागि रहेको छ। विद्यार्थी भाइ बहिनीहरूले आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनाव हुँदैछ भने सहजतापूर्वक, सरलतापूर्वक सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको आज शैक्षिक यात्राहरू हुँदैछन् भने पनि त्यो यात्रा तपाईँको लाभदायी, सफलदायी तपाईँको चाहिँ रहनेछ। अझ विशेष गरेर आज विशेष किसिमका इक्जामहरू नै हुँदैछन्, इन्टरभ्यू हुँदैछन् भने तपाईँले भगवान विष्णुको पूजा आराधना गरेर पहेँलो टीका चन्दन निधारमा लगाएर अगाडि बढ्नु धेरै राम्रो त्यसले हुनेछ। व्यापार व्यवसायी जनहरूका लागि व्यापार व्यवसायमा राम्रो लाभ मिल्छ। व्यापार व्यवसायबाट तपाईँले राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। मान सम्मान पनि व्यापार व्यवसायले आज प्राप्त गर्न सक्ने दिन हो। तपाईँले गरेको कार्यको अरूले प्रशंसा गर्नेछन् भन्ने दिन हजुरहरूका लागि हो भने घर गृहस्थमा रहेका गृहिणी वर्ग, घरमा रहेका आमा बुबा, वृद्ध वृद्धाका लागि आजको दिन सुखद रहनेछ। आज मिष्टान्न भोजन प्राप्त हुनेछ। आज केही चिज वस्तुहरू, नयाँ चिज वस्तुहरू तपाईँहरूलाई प्राप्त हुन सक्छ। सुख विलासिताका, भौतिक विलासिताका चिज वस्तुहरू किन्न तपाईँले सक्नुहुनेछ। नयाँ कपडाहरू किन्न सक्नुहुनेछ। आज लामो समयदेखि भेटघाट नभएका आफ्ना इष्टमित्र कुटुम्बजनसँग भेटघाट गर्ने, मनका कुराहरू चाहिँ साट्ने दिन पनि गृहिणी वर्गका लागि रहेको छ। आज घरमा पाहुनाको सेवा सत्कार गर्नुपर्ने दिन तपाईँका लागि रहन सक्छ। आज यात्रा गर्दै हुनुहुन्छ, चाहे स्वदेशमै गरिने यात्रा अथवा वैदेशिक यात्रा, तपाईँको यात्रा लाभदायी रहनेछ। तपाईँलाई यात्राको विशेष शुभकामना पनि मैले व्यक्त गर्न चाहेँ। यात्रा तपाईँको लाभदायी रहनेछ भने काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने आज काम सुरु गर्न सक्नुहुन्छ। आफ्नो विशेष गरेर आमा बुबाको आशीर्वाद लिएर आज तपाईँले विशेष काम सुरु गर्दै हुनुहुन्छ भने गौ सेवा गरेर, गाईको सेवा गरेर तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस्। तपाईँलाई पाइला पाइलामा तपाईँलाई सफलता मिल्नेछ। घरभन्दा बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने आज हजुरहरूले विदेशमा रहने व्यक्तिहरूका लागि दिन अत्यन्तै राम्रो छ। केही काम आँटिरहनु भएको छ, काममा तपाईँलाई सफलता मिल्छ। तपाईँले आँटेको काम अब पूर्ण हुन्छ भन्ने दिन विदेशमा रहेका जनहरूका लागि रहेको छ। आज खुसी तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक भेटघाट, माहौल, सन्तानबाट खुसी तपाईँलाई चाहिँ प्राप्त हुन्छ भन्ने दिन विदेशमा रहेका जनहरूका लागि रहेको छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने जनहरूले आज जिम्मेवारी तपाईँलाई वृद्धि हुनेछ, बढ्नेछ, जिम्मेवारी बढेको महसुस हुन्छ। सँगै तपाईँले मान सम्मान, अवार्ड, पुरस्कारहरू प्राप्त गर्ने दिन रहेको छ। आफूले पनि पुरस्कार प्राप्त गर्ने र दोस्रोलाई पनि पुरस्कार दिने अवस्था तपाईँलाई रहन सक्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा धनु राशि हुने महानुभावहरूले सोचेको, आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्ने, जस्तै कहीँ कतै पैसा फसेको छ भने पैसा उठाउनका निमित्त प्रयत्न गर्दा पैसा उठ्न सक्ने दिन पनि हजुरहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान विष्णु रहनुभएको छ। भगवान विष्णुको मन्त्र ओम विष्णवे नमः, यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढ्नु तपाईँलाई धेरै राम्रो हुनेछ। आज तपाईँलाई भाग्यको 80% भाग्यबल रहेको छ। यो अत्यन्तै राम्रो, अत्यन्तै राम्रो भनेर यसलाई बताइन्छ।
क्याप्रिकन मकर राशि,
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त मित्रहरू? आफ्नो राशिफल पुरै सुनेर पुरै हेरेर अगाडि बढ्नुहोला। आफूले आफ्नो राशिफल हेरिसके पछाडि, सुनिसके पछाडि साथीभाइ इष्टमित्रहरूलाई भिडियो सेयर गर्नुहोला, सँगै कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन कार्यमा सफलता मिल्छ। तपाईको हिजो अस्ति नबनेका कामहरू छन्, कार्यमा चाहिँ विभिन्न किसिमका विघ्न बाधाहरू व्यवधानहरू आएका छन् भने अब त्यो कामबाट तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज नयाँ काम सुरु गर्न पनि सक्नुहुन्छ र पुराना कामलाई अगाडि बढाउन पनि सक्नुहुन्छ। काममा तपाईले सफलता प्राप्त गर्ने दिन हजुरहरूका लागि हो। आज दिन सहजताका साथ तपाईलाई बितेको महसुस हुनेछ। काम गर्दै गर्दाखेरि तपाईलाई सहयोग गर्ने सहयोगी हातहरू थपिनेछन्। विद्यार्थी भाइ बहिनीहरूको विषयमा चर्चा गर्नुपर्दा विद्यार्थी भाइ बहिनीहरूले आज अलिकति कामको व्यस्तताले गर्दा आफ्नो पठन पाठनमा डिस्टर्ब भएको महसुस हुन सक्छ। जे होस् त्यसमा अलिकति सतर्क रहनुपर्छ। अन्य बाहिरी काममा भन्दा पनि आफ्नो पढाइमा फोकस गरेर अगाडि बढ्ने हो भने सफलता मिल्छ, राम्रो हुन्छ भन्ने दिन विद्यार्थी भाइ बहिनीहरूका लागि रहेको छ। जसले विभिन्न किसिमका खोज अनुसन्धान गरिरहनु भएको छ त्यस्ता विद्यार्थी भाइ बहिनीहरूका लागि त्यो लाभदायी साबित हुनेछ र आफूभित्र भएको कला, आफूभित्र भएको ज्ञान प्रस्तुत गर्ने समय पनि तपाईहरूका लागि रहनेछ। आज विद्यार्थी भाइ बहिनीहरूको यात्रा छ, शैक्षिक यात्रा तपाईको सफल रहनेछ। व्यापार व्यवसायी जनहरूले आज नयाँ चिजवस्तुहरू खरिद गर्न सक्नुहुन्छ, कारोबारलाई अगाडि बढाउन सक्नुहुन्छ, कारोबारबाट तपाईले राम्रो लाभ प्राप्त गर्न सक्नुहुन्छ। आज नयाँ डिल गर्न सक्नुहुन्छ, कामको नयाँ योजनाहरू तपाईले अगाडि बढाउन सक्नुहुन्छ भन्ने दिन व्यापार व्यवसायी जनहरूका लागि रहेको छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरू, वृद्ध वृद्धहरूका लागि आज घरायसी काममा व्यस्तता बढ्न सक्छ। केही नयाँ काम तपाईको हातबाट आज सुरु हुन सक्छ भन्ने दिन हजुरहरूका लागि शुभ तथा माङ्गलिक कार्यहरूमा सहभागी हुन सक्ने दिन यहाँनिर हजुरहरूका लागि रहेको छ। नयाँ काम सुरु गर्नका लागि मैले सुरुमा पनि भने आजको दिन धेरै राम्रो छ। आय आम्दानीका स्रोत बन्नेछन्। आज पितृको आशीर्वाद प्राप्त हुनेछ। घरमा विशेष केही कामहरू गर्दै हुनुहुन्छ भने आफ्नो बुबा आमाको, यसै पनि बुबा आमाको त सधैँ आशीर्वाद लिनुपर्छ र आज त तपाईहरूले विशेष गरी आशीर्वाद लिनै पर्छ। आशीर्वाद लिएर अगाडि बढ्नुहोस्। हर क्षेत्रमा सफलता तपाईलाई प्राप्त हुनेछ। स्वदेशभन्दा बाहिर विदेशमा रहनुहुन्छ, विशेष कामहरू गर्दै हुनुहुन्छ, केही कामहरू आँट्नु भएको छ भने विदेशमा रहेका जनहरूका लागि पनि आज कार्यमा व्यस्तता बढे पनि कार्यबाट सफलता प्राप्त हुन्छ भन्ने दिन हजुरहरूका लागि यहाँनिर रहेको छ। विदेशमा रहेका जनहरूका लागि भने सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू आज अलि बढी खट्नुपर्छ, कामको व्यस्तता बढ्न सक्छ भन्ने दिन हजुरहरूका लागि रहन गएको छ। आज हजुरहरूका लागि विशेष गरेर के छ त भन्दाखेरि मिष्ठान्न भोजनहरू प्राप्त हुन्छ, अर्ती उपदेशहरू तपाईहरूलाई चाहिँ प्राप्त हुन्छ। घर जग्गाको कारोबार गर्दाखेरि समस्याहरू आएका थिए भने घर जग्गाको कारोबार अब तपाईको सहजताका साथ हुन सक्छ भन्ने दिन हजुरहरूका लागि देखिएको छ। मातृपक्ष पितृपक्षबाट सुख प्राप्ति हुन्छ भने आज जागिरे जनहरूको लागि जागिरमा बढुवा हुन सक्ने योग पनि, सरुवा हुन सक्ने योग पनि हजुरहरूका लागि यहाँनिर बनिराखेको छ। आज हजुरहरू कुनै रचनात्मक कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। दिनदुखीको सेवा गरेर अगाडि बढे अझ राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता तपाईका आफ्ना आमा बुवा, तपाईका पितृ रहनुहुनेछ। आमा बुवा नहुनेहरूले पितृको पूजा गरेर, पितृको फोटोहरू अथवा पितृको स्मरण गरेर पूजा गरेर र आमा बुवा हुनेहरूले आफ्नै आमा बुवाको चाहिँ आशीर्वाद लिएर अगाडि बढ्नुहोस्। त्यसले तपाईहरूलाई धेरै राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 75% भाग्यबल तपाईलाई रहेको छ। यो अत्यन्तै राम्रो हो।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? मित्रहरू, आफ्नो राशिफल पुरै हेर्ने, पुरै सुन्ने कोसिस गर्नुहोला। आफूले आफ्नो राशिफल हेरिसके पछाडि, सुनिसके पछाडि साथीभाइ इष्टमित्रहरूलाई भिडियो सेयर गर्न नबिर्सिनुहोला र कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन धर्म कर्म अध्यात्मप्रति रुचि बढ्न सक्ने दिन हो। आज तपाईको आध्यात्मिक यात्राहरू हुन सक्छन्।
आध्यात्मिक क्षेत्रसँग तपाईँ जोडिन सक्नुहुन्छ भन्ने दिन छ। आज सानोतिनो यात्राहरू तपाईँको हुनेछ। काम गर्दै जाँदा आज तपाईँलाई भाग्यको साथ रहनेछ। आफूभन्दा उच्च व्यक्तिहरूले तपाईँलाई, अग्रजहरूले तपाईँलाई साथ सपोर्ट गर्नेछन्। त्यसले गर्दाखेरि काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। विद्यार्थी भाइ बहिनीहरूका लागि आज आफूले मेहनत गरेको फल तपाईँहरूले पूर्ण रूपमा प्राप्त गर्न सक्नुहुन्छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने सहजताका साथ सफलता प्राप्त गर्न सकिने दिन हजुरहरूका लागि यहाँनिर रहेको छ। त्यो अत्यन्त राम्रो पक्ष हजुरहरूका लागि हो। जस्तै आज शैक्षिक यात्राहरू हुँदैछन् भने पनि त्यसमा तपाईँले लाभ लिन सक्नुहुन्छ भन्ने दिन छ। विद्यार्थी भाइ बहिनीहरू ढुक्क भएर आफ्नो चाहिँ कार्यमा, परीक्षा प्रतियोगितामा अगाडि बढ्नुहोस्। त्यो राम्रो दिन हजुरहरूका लागि रहेको छ। तर त्यो भन्दै गर्दाखेरि अब सतर्कता अपनाउनु पर्यो, हेलचक्राइ भने गर्नु भएन, आफ्नो मेहनत भने अगाडि बढाउनु पर्यो। व्यापार व्यवसायी जनहरूका लागि आजको दिन राम्रो रहेको छ। आफ्नो कारोबारले एक किसिमको गति लिन सक्छ। कारोबारलाई नयाँ ढङ्गबाट अगाडि बढाउन सक्नुहुन्छ। केही नयाँ डिलहरू हुन सक्छन्। कामको सिलसिलामा तपाईँ यात्राहरू गर्नुपर्ने अवस्था रहन सक्छ भन्ने दिन हजुरहरूका लागि यहाँनिर व्यवसायी वर्गहरूका लागि रहेको छ। भने घर गृहस्थमा रहेका गृहिणी वर्ग, घरमा रहेका वृद्ध वृद्धा आमा बुवाहरूका लागि आजको दिन धर्म कर्मप्रति रुचि, शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन सकिने, आफ्नो हातबाट हुन सक्ने अथवा आज लामो समयदेखि भेटघाट नभएका साथीभाइ इष्टमित्रहरूसँग भेटघाट गर्ने, भलाकुसारी गर्ने दिन घर गृहस्थीमा रहेका गृहिणी वर्गहरूका लागि रहेको छ। दिन राम्रो रहेको छ। आज कहीँ कतैको यात्रा गर्दै हुनुहुन्छ अथवा विदेशको यात्रा गर्दै हुनुहुन्छ भने पनि आजको दिन राम्रो छ। यात्रा तपाईँको सफल रहनेछ। तपाईँहरूलाई यात्राको हार्दिक मङ्गलमय शुभकामना पनि छ। स्वदेशभन्दा बाहिर विदेशमा हुनुहुन्छ, विशेष किसिमको कामहरू आँटिरहनु भएको छ भने आज लाभ लिन सक्नुहुन्छ। तपाईँले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त हुन सक्छ। साथीभाइ इष्टमित्रहरूले तपाईँलाई पूर्ण रूपमा साथ सपोर्ट तपाईँलाई चाहिँ दिन्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज तपाईँले नयाँ नयाँ अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। सम्बन्धमा आएका खटपटहरू सुधार भएर जानेछन्। सम्बन्धमा अझ राम्रो लाभ तपाईँहरूलाई चाहिँ मिल्नेछ भन्ने किसिमको योग हजुरहरूका लागि यहाँनिर बनिराखेको अवस्था छ। भने अझ अर्को कुरा के छ त भन्दाखेरि सामाजिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले आज आफ्नो यश कृति, आफ्नो इज्जत बढेको महसुस तपाईँहरूले गर्न सक्ने दिन हो। धर्मप्रति तपाईँको चाहिँ रुचि बढ्नेछ। आय आम्दानीका स्रोत पक्कै पनि बढ्नेछन्। अबको समय अलिकति राहतपूर्ण अवस्था हजुरहरूका लागि यहाँनिर साबित हुनेछ। प्रेमिल जोडीहरूका लागि पनि दिन राम्रो रहेको छ। खोज अनुसन्धानको क्षेत्रमा लागेका व्यक्तिहरूले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज विद्यार्थी भाइ बहिनीहरू, विशेष गरेर विद्यार्थी भाइ बहिनीहरू हुनुभयो अथवा अन्य जनहरू विशेष केही कामहरू गर्दै हुनुहुन्छ, यात्रामा निस्किँदै हुनुहुन्छ भने हजुरहरूले भगवान शिवजीको पूजा आराधना गरेर भगवान शिवजीको मन्त्र जप गरेर अगाडि बढ्नुहोला। त्यसले तपाईँहरूलाई अझ ऊर्जा थपिदिन्छ शरीरमा, अझ त्यसले तपाईँहरूलाई कार्यमा सफलता दिन्छ। तपाईँहरू अगाडि त्यसरी पनि बढ्न सक्नुहुन्छ भने आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी शनि ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान शिव, शिवजीको मन्त्र रहेको छ नमः शिवाय। यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढ्नुहोला, धेरै राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल तपाईँहरूलाई रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त मित्रहरू? राशिफल पुरै सुन्ने, पुरै हेर्ने कोसिस गर्नुहोला। राशिफल पुरै हेरिसके पछाडि, सुनिसके पछाडि साथीभाइ इष्टमित्रहरूलाई भिडियो सेयर गर्नुहोला र कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। मीन राशि हुने महानुभावहरूका लागि आज अलिकति काममा व्यस्तता बढ्न सक्ने दिन हो। कुनै पनि काम गर्दाखेरि शीघ्र निर्णय गर्नु हुँदैन। हतारपूर्वक गरिएका कामले तपाईँलाई पछि दुःख दिन सक्छ, काममा फेरि झन्झटहरू थपिन सक्छन्। त्यसैले काम गर्दाखेरि अत्यन्तै धैर्य रहेर नहात्तिकन तपाईँहरू अगाडि बढ्नुपर्छ। केही उतार चढावहरू आज पक्कै पनि तपाईँहरूलाई आउन सक्छन्। तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ, कुनै काम गर्दै हुनुहुन्छ भने सतर्कता अपनाउनै पर्छ। अलिकति सतर्क रहिएन भने हानि नोक्सानी हुन सक्छ भन्ने दिन हो। समग्रमा हेर्दा मध्यम किसिमको दिन हो। आज विशेष कामहरू गर्ने सोचमा हुनुहुन्छ भने काम नगर्नुहोस्। एक दुई दिन काम नगरेर राम्रो हुन्छ भने नगर्ने। अब अति आवश्यक पर्यो भने ज्योतिषसित परामर्श गरेर गर्नुहोस्, होइन भने आज दिन तपाईहरुका लागि नयाँ काम सुरु गर्नको लागि अथवा सवारी साधन किन्नका लागि, जग्गाको कारोबार गर्नका लागि दिन तपाईहरुका लागि राम्रो छैन। त्यो कुरा तपाईहरुले बुझ्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन विभिन्न किसिमका कुराहरूले तपाईलाई मानसिक रूपमा डिस्टर्ब गर्न सक्छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने धेरै मेहनत गर्नुपर्छ। सामान्य मेहनतले अथवा हेलचक्राइले सफलता मिल्दैन। अलिकति हेलचक्राइ गरियो भने तपाईको परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू गडबड हुन सक्छ भन्ने दिन हो। आज तपाईमा अलिकति कहाँ जाउँ, कसो गरौँ, के गरौँ भन्ने किसिमको भाव चाहिँ उत्पन्न हुन सक्छ भन्ने दिन छ। अलिकति तपाई पनि धैर्य रहेर अगाडि बढ्नुहोस्। व्यापार व्यवसायी जनहरूले उधारो कारोबार नगर्नुहोस्, ऋण लेनदेनका कारोबार आजको दिनमा नगर्नुहोस्। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि काममा व्यस्तता बढ्न सक्छ, शरीरमा आलस्यता बढ्न सक्छ, स्वास्थ्यसँग सम्बन्धित केही इस्युहरू रहन सक्छन्, केही रोग व्याधिले चाहिँ सताउन सक्छ भन्ने दिन। अलिकति दुःखद समाचारहरू, अशुभ समाचारहरू सुन्नुपर्ने अवस्था चाहिँ रहन सक्छ, मन खिन्न रहन सक्छ भन्ने दिन घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि रहेको छ। यात्राको विषयमा त मैले भनिसकेँ, चाहे तपाईँको वैदेशिक यात्रा होस्, चाहे तपाईँको स्वदेशभित्रका यात्राहरू होस्, दिन त्यति राम्रो छैन। अब पहिल्यै फिक्स भएको छ, अब नहिँडी हुँदैन। आज दिउँसो अथवा राति तपाईँको चाहिँ प्लेनको टिकट काटिसकेको छ, त्यस्तो अवस्था छ भने अब हामीहरूले राशिफलको सुरुमा दिनभरिको शुभ अशुभ समय भनेर बताएका हुन्छौँ। हो त्यहाँनिरको समय त्यो अलिकति त्यो विचार गरेर हिँड्नु होला। कमसेकम घरबाट निस्कँदाखेरि त्यो समयमा निस्किनु भयो भने पनि त्यसले अलि राम्रो हुनेछ। दिन यात्राका लागि त्यति राम्रो नभएको कारणले तय गर्दै हुनुहुन्छ भने तय चाहिँ नगर्नु, अब तय गर्ने कुरामा नगर्नु, मैले त्यो भन्न चाहेँ। अब काम नयाँ सुरु गर्नका लागि दिन राम्रो छैन, बरु नयाँ काम सुरु गर्नुभन्दा पनि पुरानै कामहरूलाई अगाडि बढाएर अगाडि बढ्ने हो भने केही सफलता मिल्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। विदेशमा रहेका जनहरूका लागि आज कामको लोड अलि बढ्न सक्छ, तनावहरू विभिन्न किसिमका रहन सक्छन्, मानसिक रूपमा खिन्न हुन सक्छ, काममा असफलताहरू मिल्न सक्छ भन्ने किसिमको दिन विदेशमा रहेका जनहरूका लागि छ। सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि प्रेसर, तनावहरू विभिन्न किसिमका बढ्न सक्छन्। मेहनत गर्ने एउटाले फल पाउने एउटाले भन्ने जस्तो अवस्था सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि साबित रहन सक्छ। हजुरहरूका लागि समग्रमा भन्दाखेरि दिन त्यति राम्रो छैन। आज काममा विभिन्न किसिमका बाधा अवरोधहरू आउन सक्ने, यात्रा गर्दाखेरि दुर्घटनाहरू हुन सक्ने, चोरीहरू हुन सक्ने भएको कारणले अलि बढी यात्रा गर्ने व्यक्तिहरू सजग रहनुहोला। अब अन्य जनहरूका लागि मध्यम किसिमको छ भने हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान विष्णु, भगवान विष्णुको पूजा आराधना गरेर अगाडि बढ्नु, भगवान विष्णुको मन्त्र ओम विष्णवे नमः यो मन्त्र जपेर अगाडि बढ्नु पक्कै पनि राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 60% भाग्यबल रहेको छ।